सन्तोषजीलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद इन्द्र सर, हजुरलाई धेरै धन्यवाद।
तपाईँ पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो।
हजुर, म केही समय अगाडि चाहिँ हर्कज्यूको हातबाट संस्कृति पार्टीमा छिरेको छु सर।
कसरी एक्कासी यो परिवर्तन आयो तपाईँमा? पहिला त राजनीति पार्टीमा जाँदै जाँदिनँ, राजनीति गर्दिनँ, कुनै पार्टीमा जाँदिनँ, म स्वतन्त्रै बस्छु भन्नु भएको थियो, तर एक्कासी पार्टी प्रवेश गर्नुभयो।
यो चाहिँ सर अलिकति राष्ट्रप्रतिको एउटा योगदान गरौँ कि भन्ने धेरैको मलाई चाहिँ प्रेसर पनि आयो। तपाईँ एउटा समुदायको मात्र नभएर राष्ट्रकै सम्पूर्ण समुदायको लागि चाहिँ काम गर्नुपर्छ भन्ने धेरैको जिज्ञासा पनि आयो, उहाँहरूको एउटा सुझाव सल्लाह पनि आयो। साथमा चाहिँ हर्कजीले मलाई अब पटक पटक भेट्दाखेरि भनिरहनुहुन्थ्यो, तपाईँ पहिले सदस्य लिनुहोस्, आउनुहोस् भन्नुहुन्थ्यो उहाँले। त्यस अनुरूप पनि म अलिकति यसमा चाहिँ गएको सर। आफ्नो देश र जनताको लागि चाहिँ अलिकति मैले जानै पर्छ भन्ने भावनाले चाहिँ सामुदायिकमा मात्र नभएर राष्ट्रियताको लागि पनि अगाडि बढेको र यो सदस्यता ग्रहण गरेको।
तपाईँले जबसम्म सुदन किराँती र हर्क साम्पाङ एक ठाउँमा आएनन् तबसम्म तपाईँ बाहिर रहनुभयो। जब सुदन किराँती र हर्क साम्पाङ एक ठाउँमा आए अनि त्यसपछि तपाईँ पार्टी प्रवेश गर्नुभयो। कतै यही दिनको पर्खाइमा त हुनुहुन्न थियो तपाईँ?
त्यो चाहिँ सर त्यस्तो चाहिँ पटक्कै नै होइन, उहाँहरू मिल्नुपर्छ, एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ
होइन, त्यो धारणा थियो।
सबैको हो।
यद्यपि सुदन किराँती र हर्क साम्पाङ एक ठाउँमा आएपछि मलाई सजिलो हुन्छ अनि मात्रै म राजनीति प्रवेश गर्छु भन्ने जसरी तपाईँ सुदन र हर्क एक ठाउँ नाइन्जेलसम्म बाहिर बस्ने, अनि जब सुदन र हर्क एक ठाउँमा आउनुभयो अनि प्रवेश गर्नुभयो, अनि यता सुदन पनि तपाईँको चिनजानको मित्र, उता हर्क पनि चिनजानको मित्र, अनि हर्ककोमा टिममा जाउँ भने सुदन रिसाउने, सुदनको टिममा जाने हर्क रिसाउने भनेर तपाईँ डराएर त्यता नपसेको, अनि हर्क र सुदन चाहिँ एक ठाउँ आइसके पछाडि तपाईँ उता गएको हो?
सर त्यस्तो चाहिँ होइन, के चाहिँ भएको भन्दाखेरि अब तपाईँ जहिले पनि श्रम संस्कृतिको विषयमा बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, हामीलाई मिलाउनु खोज्नुहुन्छ, अनि तपाईँ चाहिँ के हो त ताल भन्ने कुरा चाहिँ आएकै हो होइन। अनि त्यो हेतुले पनि भयो, प्लस अलिकति उहाँले मलाई राष्ट्रको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँले मलाई अलिकति सरसल्लाह सुझाव चाहिँ दिएकै हो होइन।
ए
त्यस अनुरूप नै मैले पनि ग्रहण गरेर चाहिँ अहिले म यो पार्टीमा आबद्ध छु सर। अब बिस्तारै काम गर्दै जानेवाला छु यो पार्टीमा पनि।
ए अनि अब तपाईँले फेसबुकमा लेख्नु भएको थियो बुढानीकण्ठमा श्रमदान अभियान चलाउँछु भनेर गर्नुभएको थियो, के सुरुवात गर्नुभयो?
हजुर सर, यस्तो छ, अब मेरो क्षेत्र भनेकै विशेष गरेर बुढानीलकण्ठ पऱ्यो नि त। म यो क्षेत्रको चाहिँ अहिलेको तपाईँको भोटर लिस्ट पनि हो होइन। यो क्षेत्रको म बासिन्दा भएको नाताले चाहिँ मैले मेरो क्षेत्रमा चाहिँ केही न केही गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो होइन।
हो।
साथमा चाहिँ के छ भन्दाखेरि अब विभिन्न ठाउँमा सबैले आफ्नो नगर नगरमा चाहिँ श्रमदान, जो चाहिँ हाम्रो हर्क साम्पाङजी पिता हुनुहुन्छ होइन, उहाँको यो कार्यलाई चाहिँ अगाडि बढायो भने कोही कतै गइराख्नु पर्दैन नि त। त्यो अनुरूपले चाहिँ अब बुढानीलकण्ठ नगरमै पहिलेदेखि नै साथीभाइले चलाइराख्नु भएको छ। त्यसलाई चाहिँ अलिकति वैधानिकता दिएर नियमबद्ध तरिकाले चलाउँ भन्ने प्रक्रियामा हामी छौँ।
वैधानिकता भन्नाले कस्तो वैधानिकता?
वैधानिकता भन्नाले चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ यसो समूह भेला गरेर गरिराख्नु भएको छ होइन। यसलाई चाहिँ हाम्रो अब जस्तै तपाईँको वडा नगर अन्तर्गत, नगर चाहिँ तपाईँको जिल्ला अन्तर्गत, जिल्ला चाहिँ तपाईँको प्रदेश अन्तर्गत, यो प्रक्रियामा चाहिँ गएर होइन माइरोटिङ गरेर चाहिँ सबैलाई एक ठाउँमा लिएर चाहिँ सबैको सरसल्लाह बनाएर एउटा समिति बनाएर।
तपाईँको भनेको आशय अहिलेसम्म जे जति श्रमदान भइरहेको छ त्यो चाहिँ अवैधानिक हो?
सर यस्तो भन्नु खोजेको हो, त्यो के भन्दाखेरि अहिले हाम्रो नगरमा चाहिँ हाम्रो जसले श्रमदान गरिराख्नु भएको छ उहाँलाई सम्मान छ होइन। तर अलिकति उहाँहरू चाहिँ हाम्रो नेटवर्क यो जस्तै संस्थागत चाहिँ आइराख्नु भएको छैन क्या, चलाइराख्नु विधिवत रूपमा भन्नु खोजेको मैले।
ए विधिवत रूपमा।
जस्तै तपाईँको अब बुढानीलकण्ठ नगरमा रहनुहुने सबैजनालाई हामी त्यहाँ बोलाइन्छ, यहाँ 13वटा वडा छन्, 13वटा सबैलाई हामी खबर गरिन्छ। त्यसमा आइसकेपछि एउटालाई संयोजक तोकिन्छ भने अरूलाई चाहिँ अध्यक्ष, उपाध्यक्ष, तपाईँको सचिव, कोषाध्यक्ष बनाएर लाने होइन, उहाँहरूको टिमले चाहिँ त्यसलाई लिड गर्नुहुन्छ भन्ने प्रक्रियामा जाउँ भनेर चाहिँ सायद शनिबारदेखि यो हाम्रो निर्णय हुँदैछ सर।
ए
यो भइसकेपछि चाहिँ हामी प्रत्येक वडामा चाहिँ जस्तै यहाँ 13वटा वडा छ होइन, प्रत्येक वडामा एक शनिबार गर्ने, जसले गर्दा सबै वडालाई समेट्यो पनि होइन, झन् हाम्रो माहौल पनि बन्दै जाने भयो, विकास पनि हुने गयो, जनचेतना पनि बढ्दै जाने भयो होइन, प्लस पार्टीलाई पनि एउटा सशक्तिकरण हुने आशामा चाहिँ यो कार्यक्रम गरौँ कि भन्ने तरिकाले हामी बढ्दैछु सर। कमिङ स्याटरडेदेखि चाहिँ हामी यसलाई माइरोटिङ गरेर एउटा समिति बनाएर अगाडि बढाउने, हाम्रो श्रमदान गर्ने।
श्रमदान गर्ने कस्तो खालको श्रमदान हुन्छ तपाईँहरूकोमा चाहिँ? त्यही तपाईँको फोहोर टिप्ने, प्लास्टिक टिप्ने हुन्छ कि कुनै भौतिक पूर्वाधार निर्माणको श्रमदानहरू हुन्छ यहाँ चाहिँ? अब
अब यसमा चाहिँ यो सुरुवात भएकोले गर्दाखेरि हामीले चाहिँ सकेसम्म अब प्रत्येक वडामा 13वटा वडा छ, 13वटा वडामा चाहिँ अहिलेको हिसाबमा चाहिँ हेर्दाखेरि चाहिँ तपाईँ कहाँ कहाँ चाहिँ आवश्यक पर्छ त, के सम्बन्धी पर्छ त, त्यो सम्बन्धी हामी अध्ययन गर्छौँ। अब तपाईँको कतै कतै तपाईँको फोहोर टिप्ने नै हुन्छन् होइन, कतै कतै तपाईँको अब बिस्तारै तपाईँको अब यो बर्खायाम आउँदैछ होइन, कतैतिर तपाईँको खोला नालामा केही भत्क्यो भने त्यसलाई पनि बनाउनु पर्ने हुन्छ होइन। हामी जुन चाहिँ आवश्यक छ त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
ए।
यो शनिबार चाहिँ हाम्रो बुढानीलकण्ठ नगर समितिको सबै समिति बनाउँछौँ। त्यहाँ चाहिँ सबै वडाका स्थानीयहरूलाई चाहिँ हामी जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई आह्वान गर्छौँ र समिति गठन गरेर चाहिँ हामी चाहिँ एउटा प्रख्यात तरिकाले अगाडि बढेर चाहिँ यहाँ जहाँ जहाँ आवश्यक पर्छ, जस्तो जस्तो आवश्यक पर्छ त्यस प्रकारको हामी श्रमदान गर्न तयार छौँ। अब तपाईँ
के के चाहिँ आवश्यकता छ नि त तपाईँको वडामा यहाँ चाहिँ?
अब चाहिँ मैले देखेको चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ तपाईँको अलिक सरसफाइ नै आवश्यक छ प्रथम चाहिँ होइन। अब
होइन, बुढानीलकण्ठ यसै पनि अलिक सफाइ रहेछ, किनभने भिरालो यहाँको जमिन होइन, यो भिरालो जमिनले गर्दाखेरि त्यति धेरै फोहोर थुप्रेर बस्दैन यहाँनिर, बगाएर लाने धेरै देखिन्छ यहाँनिर। सरसफाइभन्दा अरू कुनै थियो कि?
अरू चाहिँ नेक्स्टमा चाहिँ तपाईँको मैले देखेको चाहिँ जस्तै अब अलिअलि तपाईँको यहाँ बाढी पहिरो जाने सम्भावना छ होइन, कतैतिर त्यस्तो देखियो भने हामी गएर जे होस् सकेको हामी गर्नेछौँ।
अब तपाईँको जस्तै यो बुढानीलकण्ठमा यहाँ रुद्रमती खोला पनि यहाँबाट बग्छ होइन, त्यो खोला पनि होइन अझै पनि तपाईँको यसलाई मजाले सफा गर्ने हो भने होइन त्यो अझै कल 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 बग्ने पानी हुन्छ कि यहाँसम्म चाहिँ।
हो महादेव खोला
अलिक तलतिर पुगेपछि चाहिँ त्यो अत्याधिक त्यो ढल मिसिएर अथवा के के भएर चाहिँ त्यो हेरिसक्नु हुँदैन त्यो पानी।
हो
तर जसरी यो तपाईँहरूले यो साक्ला थान बनाउनु भएको छ नि यहाँनिर, त्यो साक्ला थानसम्म आइपुग्दा पनि माथिबाट होइन पानी सँगै देखिन्छ क्या, कलकल नै देखिन्छ होइन।
हजुर हजुर हो, पानी सबै पाइन्छ।
यसलाई अझै तपाईँको त्यो श्रमदानबाट सरसफाइ गऱ्यो भने यहाँ त माछै पाउने सम्भावना देखिन्छ क्या, कल त्यति स्वच्छ पानी बग्न सक्छ क्या यहाँ तपाईँको एरियामा चाहिँ।
एकदम तपाईँले सही कुरा गर्नुभयो।
यो खोलालाई तपाईँको यहाँदेखि होइन तपाईँको योबाट कहाँदेखि सकिन्छ होइन, यो अझै तपाईँको यो रुद्रेश्वर मन्दिरदेखि तारेवीरसम्म, अथवा तपाईँको सकिन्छ भने तपाईँको चाबेलदेखि तारेवीरसम्म, शिवपुरीसम्म त्यति एरिया सरसफाइ गऱ्यो भने होइन।
माथि तारेभेरको डाँडादेखि एकदम सही कुरा गर्नुभयो। यो चाहिँ तपाईँको बुढानीलकण्ठ एरियै पर्छ, यसलाई पनि फोकसिङ हामी गर्दैछौँ। सुरु सुरुमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हामीले पनि मेन पावरहरू भेला गर्नुपर्ने हुन्छ होइन, त्यसलाई हामी फर्स्ट प्रायोरिटी दिन्छौँ। त्यसपछि हाम्रो जनस्रोत धेरै नै भइसकेपछि
त्यही त। अब तपाईँको मुख्य कुरो त यहाँको वडासँग नगरसँग समन्वय गर्नु पर्यो होइन, समन्वय नगरिकन नहोला।
एकदम सही कुरो
अब समन्वय गर्नुभयो भने तपाईँको माथि तारेवीर यसको मुहान कहाँ छ होइन, पानी ठुलो हुने त्यहाँदेखि सुरुवात गर्ने, त्यहाँदेखि सफा गर्दै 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 आउने होइन।
हो,
अनि सफा गरिसके पछाडि अनि पानी हिउँदो भर्खै बग्छ भने माछाको भुराहरू लिएर छोडिदिने होइन होइन।
हो, एकदम राम्रो कुरा गर्नुभयो।
अनि कसले बनायो हेर पछि श्रमदानबाट हर्क साम्पाङ रेभोल्युसन टिमले अथवा श्रम संस्कृति पार्टीको तर्फबाट श्रमदान गरेर होइन माछै माछा यहाँ माछा हेर्नु आउने, मार्नु आउने होइन, दुनियाँ दिवाना कति हुन्छ कति क्या त्यतिखेर।
हो हो, एकदम सही कुरा गर्नुभयो। विशेष गरेर यहाँ चाहिँ दुई तिनवटा खोला छ। तपाईँको यो क्षेत्र नम्बर 4 पर्छ। यो क्षेत्रको तपाईँको महादेव खोलाको एउटा ट्र्याक भयो भने पल्लोपट्टि चाहिँ तपाईँको क्षेत्र नम्बर 5मा पनि तपाईँको दुई तिनवटा खोला छ होइन। त्यो खोलाहरूमा चाहिँ सकेसम्म हामीले मुहानदेखि नै माथिदेखि नै अलिकति श्रमदान गरेर सरसफाइ गऱ्यो भने अवश्य पनि तपाईँले भनेको कुरा चाहिँ एकदम सही हो। किनभने माथि नै सफा भएपछि तल त स्वतः रूपमा सफा हुन्छ,
आफै सफा हुन्छ। तलबाट सफा गर्दै जानुभयो भने चाहिँ माथि उल्टो हुन्छ, तपाईँको माथिको फोहोर फोहोर बनाइहाल्छ।
उल्टो हुन्छ।
तर माथिदेखि सफा गर्दै झऱ्यो भने चाहिँ तपाईँको सफा क्लिन हुँदै आउँछ क्या।
अब मैले तपाईँलाई यति मात्र भने कि अहिले यस्तो उस्तो गर्छु भन्दा पनि अब शनिबारदेखि हाम्रो समिति गठन भइसकेपछि होइन हामी तीव्र रूपमा चाहिँ हामी काममा लाग्छौँ होइन।
तर जस्तै काठमाडौँमा त उपत्यकाको एउटा टिम भएर श्रमदान गर्ने भन्ने छ नि त, उपत्यका संयोजक हाम्रो जगराजजी हुनुहुन्छ होइन, श्रमदानको संयोजक चाहिँ, अनि पार्टीको राजनीतिक संयोजक त हाम्रो दिपेन्द्र डङ्गोल हुनुहुन्छ यहाँ टोखाकै होइन, राजनीतिक तर्फबाट चाहिँ।
हो
अनि श्रमदानको तर्फ चाहिँ तपाईँको जगराज राई हुनुहुन्छ
होइन, उहाँहरूले गरेको कामप्रति पनि सम्मान छ, तर हामी चाहिँ सकेसम्म चाहिँ
होइन। सम्मान भन्दा पनि उपत्यकामा एउटै टिम भएर गर्ने भन्ने।
मैले कुरा बुझेँ, तर यस्तो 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 नि त काठमाडौँ भनेको चाहिँ तपाईँको ठुलो एरिया हो क्या। एउटा जस्तै यो काठमाडौँ बुढानीलकण्ठ भनेकै तपाईँको एउटा हाम्रो गाउँतिरको हेर्ने हो भने उहाँको एउटा सहर जस्तै हो क्या। त्यसले गर्दा यसको ठुलो क्षेत्र भएकोले गर्दाखेरि हामीले आफ्नो क्षेत्रबाट सबैले गऱ्यो भने जस्तै बुढानीलकण्ठ नगरबाट हामी सुरु गर्दैछौँ होइन, गोकर्णेश्वरबाट उहाँले सुरु गर्दै हुनुहुन्छ, टोखाबाट उहाँले सुरु गर्दै हुनुहुन्छ होइन। प्रत्येक वडा र नगर त मान्छे टन्नै हुन्छ नि त, सबै आफ्नो आफ्नोबाट गऱ्यो भने त अटोमेटिकली देशै एउटा रिभोल्युसनमा गयो नि त।
अभियानमा गयो नि त, त्यो पनि त हेर्नु पऱ्यो नि तपाईँ हामीले।
तर काठमाडौँको माहौल हेर्दाखेरि के आजसम्म जे जति श्रमदान भए ती श्रमदानहरूमा स्थानीयहरूको सहभागिता एकदम कम होइन।
त्यसैलाई चाहिँ हामीले
अनि स्थानीय भन्दाखेरि जस्तै बाहिरबाट बसाइसराई गरेर आएकाहरू त थुप्रै आउनुहुन्छ, जस्तै तपाईँ पनि बसाइसराई गरेर आउनुभएको यो बुढानीलकण्ठमा होइन।
हो हो हो
तपाईँ बाहिरबाट बसाइसराई गरेर बुढानीलकण्ठ आए तापनि होइन यहाँको रैथानेहरू होइन पिता पुर्खादेखि यहीँ नै बसोबास गर्दै आउनुभएका होइन मूलवासीहरू, उहाँहरू जस्तै विशेष गरी नेवार समुदायहरू काठमाडौँमा धेरै हुन्छ होइन, उहाँहरू सहभागिता देखिएन क्या, कम देखियो क्या।
हो तामाङ समुदाय हो, त्यसलाई नै हामीले अहिले चाहिँ सकेसम्म प्रायोरिटी दिइरहेका छौँ होइन। हामीले चाहिँ हाम्रोमा चाहिँ सकेसम्म हामी चाहिँ अब लगभग यो 13वटा वडाको प्रत्येक ठाउँमा गएर उहाँहरूलाई हामी माइकिङ गरेर उहाँहरूलाई बोलाउँछौँ र हामीले पनि उहाँहरूलाई समेटेर लाने हाम्रो प्रयत्न सकेसम्म जोरदार रहन्छ र सकेसम्म तपाईँहरूले यसको प्रतिफल चाँडै नै देख्नुहुनेछ। जुन हामी श्रमदान अभियान चलाउँदैछौँ नि, त्यसले तपाईँको फेरि यो चाहिँ साथीभाइहरूले पहिलेदेखि गरिराख्नु चाहिँ भएको हो होइन। अहिले पनि तपाईँको 50-60 जना हुनुहुन्छ। अब त्यसलाई नै हामीले चाहिँ अलिक स्ट्रङ बनाएर, हेल्दी बनाएर होइन, सिस्टममा लगेर चाहिँ सबै वडा नगरबाट कम्तीमा पनि एउटा वडाबाट तपाईँको 10जना आइदिए पनि जम्मा 13वटा वडा छ होइन, 130 जना त हुन्छौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति ठुलो एउटा श्रमदानकै संरचनामा लानुपर्छ भन्ने मान्यताले चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ। साथमा अझै तपाईँहरूको ठुलो भूमिका हुन्छ। अब पहिले पहिले यत्रो श्रमदान साथीभाइहरूले गर्नुभयो होइन, मिडिया प्रचार खासै त्यहाँ पनि पुगेको छैन नि त। जति हाम्रो काठमाडौँबाट गर्नुहुन्छ त्यतिको यहाँ प्रचार पुगेको छैन। यसपटकदेखि चाहिँ हाम्रो मिडियाहरूको पनि हामी संयोजन गर्दैछौँ र विभिन्न कुराहरूले गर्दाखेरि बुढानीलकण्ठमा चाहिँ एउटा हामी गर्ने योजनामा छौँ सर, र यसलाई हामीले पुरै गरेर छर्छौँ। जे होस्, जस्तै श्रमदान भन्ने बित्तिकै तपाईँको विभिन्न क्षेत्रमा हुन्छ नि त, जुन जुन क्षेत्रमा आवश्यक पर्छ हामी त्यो त्यो क्षेत्रमा हामी श्रमदान गर्नेछौँ।
अब योभन्दा अगाडि तपाईँलाई कोही कसैले होइन एमाले निकट भन्थे क्या होइन, ए सन्तोष त एमाले निकट हो, एमालेको मान्छे हो, एमालेको कार्यकर्ता हो भनेर पनि भन्थे।
हो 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 त
तर आज एक्कासी तपाईँको श्रमशक्ति पार्टीमा प्रवेश गर्नुभएको छ।
हजुर
के त्यो आज हामीले सुनेको कुराहरू त्यो सत्य थियो? तपाईँ कुनै समय एमालेमा हुनुहुन्थ्यो?
सर, त्यस्तो मैले आजसम्म कुनै पार्टीको सदस्य पनि लिएको थिइनँ, तर यसो अब साथीभाइहरूसँग हिँड्दाखेरि अब हिँडेको भरमा चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो मलाई, त्यसप्रति मेरो केही भन्नु छैन। अब तपाईँको विभिन्न पार्टीका साथीहरूसँग हिँडेकै हो, एमालेसँग पनि हिँड्ने हो, कङ्ग्रेससँग पनि हिँड्ने हो होइन, माओवादीसँग पनि हिँड्ने हो।
किन हिँड्नुभयो त्यतिखेर चाहिँ?
सर यस्तो नि त, कार्यकर्ता भएर त होइन, साथीभाइको नाताले हामी भेटघाट हुन्छ होइन।
कार्यकर्ता भएर हिँड्नुभएको हो? ए
ती कुराहरूमा चाहिँ तपाईँको यसो हातेमालो गर्ने, जस्तै कुनै कुनै कार्यक्रम एमालेको राम्रो कार्यक्रम आयो भने जानु नराम्रो हो त होइन। एउटा एमाले रक्तदान कार्यक्रम चलायो भने त्यहाँ त्यो जानु नराम्रो हो त। कङ्ग्रेसको पनि त्यस्तै हो होइन, माओवादीको पनि त्यस्तै हो।
हो हो
त्यस्तो कार्यक्रममा उहाँहरूसँग भेटघाट हुन्छ, नजिकको हुन्छ। अझ स्थानीय सरकार अब कुनै न कुनै पार्टीको त हुन्छ, उहाँहरूसँग पनि हातेमालो गरेर हामीले काम गर्नै पर्ने हुन्छ।
हो हो
अब त्यो गर्दैमा यो त्यो भन्ने कसैले भन्छन् भने त सर केही भन्नु छैन। अहिले चाहिँ म पूर्ण रूपमा चाहिँ श्रमशक्ति पार्टीमा छु होइन, अन्य कुनैमा छुइनँ। तर यसको मतलब यो होइन कि फेरि मैले अन्य पार्टीहरूलाई त्यस्तो नराम्रो होइन, म विमति उहाँहरूप्रति राख्दिनँ। सबैसँग हातेमालो गरेर राम्रो काममा चाहिँ सबै अगाडि जोडेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस् होइन, तपाईँको जुनै पार्टी होस् नेपालमा भएका, रासपा होस् होइन, सबै पार्टीहरू नेपालकै पार्टीहरू होइन, सबैसँग मिल्ने जुल्ने हातेमालो गर्ने राष्ट्र विकासको लागि चाहिँ हामी अँगालो मारेर अगाडि बढ्ने नै छौँ।
अब हर्क साम्पाङ र सुदन किराँती एक हुनुमा धेरैले पहलकदमी गरेका छन् होइन। अस्ति त तपाईँको कार्यक्रममा विशालजीको नाम लिनुभयो होला होइन, उहाँको पनि हात होला।
हो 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 हो
हामी त त्यो अब त्यहाँभित्रको उहाँहरूको आन्तरिक कुरामा पस्ने कुरो भएन। अब उता मिना सिंहले पनि धेरैचोटि मेरै अगाडि हर्क साम्पाङसँग पहल कदमी गर्नुभएको छ, सुदनसँग मिल्नुपर्छ भनेर मिना सिंहले गर्नुभएको छ।
हो हो
लगायत तपाईँहरूले पनि यहाँबाट थोर बहुत प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले पनि प्रेसर दिनुभएको छ होइन, उता हर्क टिमलाई होस् या सुदन किराँतीलाई। सुदन किराँतीसँग त तपाईँहरू एउटै टिममा रहेर काम गरिरहनु भएको थियो यहाँ चेलीमाइती समूहमा, त्यो कारणले पनि तपाईँ प्रेस गर्नुभयो, मिल्नुपर्छ भनेर प्रेसर गर्नुभयो होइन।
हजुर हजुर
सबैको हातहरू छ यहाँनिर होइन, कोही कसैले एकजनाको मात्रै यहाँ जस लिएर दिएर त्यो म सम्भव देख्दिनँ।
हजुर हजुर।
अब सुदन किराँती र हर्क साम्पाङ एक भइरहँदाखेरि होइन, सुदन किराँतीले हर्कवाद स्वीकार गरेर टिममा प्रवेश गर्नुभएको छ। तर सुदन किराँती सँगसँगै चाहिँ नि हर्क साम्पाङको पार्टीमा जानेहरू जो जो आज नेता श्रमशक्ति पार्टीको नेता बन्नुभएको छ उहाँहरू होइन, हुन त श्रम संस्कृति पार्टीमा कोही नेता हुँदैन, श्रमदाता मात्रै हुन्छ भन्नुभएको छ अध्यक्षले, होइन?
हजुर,
कोही ठुलो कोही सानो हुँदैन, होइन? म पनि ठुलो होइन र त अरू कोही पनि ठुलो हुँदैन भनेर अध्यक्ष आफै भन्नुहुन्छ। त्यो कारणले ठुलो यो विभेदको राजनीति नगरौँ, हामी सबै एउटै हो, अध्यक्ष, उपाध्यक्ष, सचिव जे जे त्यो एउटा कार्यविधि पुरा गर्नु त्यो पद बनाइयो होला, तर कसै कसैले हामी म चाहिँ अध्यक्ष हो, म चाहिँ उपाध्यक्ष हो, म चाहिँ वरिष्ठ नेता हो, म चाहिँ कहिले सचिव हो भनेर दम्ब नगर्नु, ठुलोले सानोलाई पेल्ने काम नगर्नु, होइन? समान हो भन्नुभएको छ। अब हर्क के अरे सुदन किराँतीले हर्कबहादुर स्वीकारिसके पछाडि सुदन किराँतीको टिमबाट हर्क साम्पाङको टिममा जाने जो आज पार्टी एकता भएको छ, होइन? उहाँ जाने टिमहरूले चाहिँ हर्कबहादुरलाई मान्छ मान्दैन, स्वीकार्छ स्वीकार्दैन भन्ने एउटा शङ्का पनि कतिले गर्छन् क्या। किनभने सुदन किराँती जस्तो इमान्दार सबै नहोला, होइन? त्यहीभित्र कोही त कसैको त दम्ब होला, कसै घमण्ड होला, ए हर्क भनेको त हिजो अस्ति फुच्चाफुच्ची हो, हामीभन्दा उमेरले कान्छो हो, के उसको चाहिँ बात मान्नुपर्ने भनेर पनि भन्लान् कसैले भन्ने एउटा शङ्का पनि हुन्छ क्या। सुदन किराँतीले स्वीकारिसक्नु भएको छ, तर सुदन किराँतीको टिममा जानेले कतै त्यसो भन्ला कि भन्ने शङ्का हो क्या। के लाग्छ तपाईँलाई?
अब स्वयं सुदन किराँतीज्यूले नै स्वीकारेपछि, उहाँहरूकै मेन लिडरले स्वीकारेपछि होइन, जसले उहाँहरूलाई त्यहाँ मौका दिनुभएको छ, अवसर दिनुभएको छ होइन, उहाँ स्वीकारेर आएपछि उहाँहरूले स्वीकार्नु अवश्य पर्छ।
हो।
यदि उहाँले स्वीकार्नुहुन्न भने चाहिँ होइन, उहाँ चाहिँ अब श्रम संस्कृतिको योग्य हुनुहुन्न जस्तो मलाई लाग्छ। किनभने यो श्रम संस्कृति जुन पार्टी छ त्यसमा जसले जेसुकै भने पनि एउटा सत्य के हो भन्दाखेरि यो हर्क साम्पाङज्यूकै प्रतिफल हो। हर्क साम्पाङज्यूकै तपाईँको कामको परिणामस्वरूप चाहिँ आएको एउटा खडा भएको एउटा दल हो।
हो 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 हो।
नत्र भए हर्क साम्पाङज्यूलाई हटाएर भएभरको सबैजना लागे पनि त्यो अर्को कुनै औचित्य म देख्दिनँ स्पष्ट रूपमा। अहिलेको समयसम्म जे छ हर्क साम्पाङज्यूको एउटा नामले गर्दा यो यहाँसम्म पुगेको हो। त्यसैले गर्दाखेरि जसले हर्क साम्पाङज्यूलाई चाहिँ त्यो प्रकारको नजरले हेर्नुहुन्छ नि, मलाई लाग्छ उहाँहरूको त राजनीति छ जस्तो मलाई लाग्दैन अहिलेको समयमा।
ए ए
अब राजनीति यो समयमा माहौल हेर्दाखेरि दुईवटा पार्टीको चाहिँ अलिकति वर्चस्व देखिन्छ, सिधै कुरा भन्दा एउटा राजसभाको देखिन्छ, एउटा हर्क साम्पाङज्यूको देखिन्छ।
हो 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 हो
सम्झिए योभन्दा अर्को पार्टीमा उहाँहरू कुनै पार्टीमा गएर होइन बस्नुहुन्छ भने उहाँहरूको नामै आउँदैन।
हो हो
नाम आउँथ्यो त, कसको नाम आउँछ मलाई भन्नुहोस् त।
हो हो
सुदनजीसँग जो जो गएर एट्याचमेन्ट भएर यो पार्टीमा आउनु भएको छ नि, उहाँहरूको अरू पार्टीमा उहाँहरू केन्द्रभन्दा पनि तपाईँको यो त्यो पार्टीको उपाध्यक्ष दिए पनि उहाँहरूको नाम आउँदैन अहिलेको स्थितिमा।
हो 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 हो।
बरु बरु संसदीय पार्टीको तपाईँ एउटा कुनै केन्द्रको होस्, जिल्लाको होस् होइन, प्रदेशको होस्, आयो भने उसको एउटा शान हुन्छ होइन, गौरव हुन्छ, महसुस फिल हुन्छ। तर अन्य पार्टीहरूको प्रमुखै पनि तपाईँको अहिले के छ स्थिति खराब छ, डामाडोल छ। त्यो चाहिँ उहाँहरूको कामको प्रतिफल हो क्या। त्यसले गर्दाखेरि श्रम संस्कृति जस्तो पार्टीमा उहाँहरूको त्यत्रो वर्ष योगदान भएर पनि उहाँहरू सामान्य पदमा आउनु भनेको पनि उहाँले गौरव मान्नुपर्छ। किनभने यो पार्टी त इमान्दारले कामले गरेर खडा भएको हो नि त। त्यसले गर्दाखेरि अन्य पार्टी र यो पार्टीमा तुलना गर्नु पटक्कै मिल्दैन होइन। हुन त अरू पार्टीको पनि योगदान नभएको होइन, त्यति मात्र होइन, त्यो पार्टीको सिद्धान्त फेरि धेरै राम्रो हो।
नभएको होइन।
तर त्यसलाई चाहिँ कसले खत्तम परायो भन्दाखेरि तीकै मेन जो लिडरसिपहरू हुन्छ नि, उहाँको अहमता, उहाँको घमण्ड होइन, उहाँको जनताप्रतिको उत्तरदायित्व नदेखिनेले गर्दाखेरि चाहिँ उहाँहरू पछि परेको होइन। त्यसले गर्दाखेरि अहिलेको समयमा हर्क साम्पाङज्यूको पार्टीमा सदस्यता लिनु नै ठुलो कुरो जस्तो मलाई लाग्छ कि। यदि बुझ्ने हो भने चाहिँ, यदि सच्चा यो देशको नेपालको नागरिक हुनु, देशभक्ति देखाउने हो भने चाहिँ हर्क साम्पाङज्यूको पार्टीमा गएर सदस्यता लिनु भनेकै यो देशभक्ति, यो राष्ट्रप्रतिको प्रेम अथवा यो देशलाई सम्मान गर्नु जस्तो मलाई लाग्छ क्या अहिलेको समयमा चाहिँ है। फेरि पछि म भन्दिनँ के हुन्छ कसो हुन्छ होइन। हालसम्म हर्क साम्पाङज्यू भनेको चाहिँ यस्तो व्यक्ति हो कि त कोही बाटो परिचालित नभएको, आफ्नो योग्यताले, आफ्नो कर्मले, आफ्नो मेहनतले अगाडि बढेको होइन, त्यस्तो व्यक्ति हो जुन माटो सुहाउँदो पनि छ क्या। त्यसले गर्दा यो पार्टीमा सुदनजीबाट आएका जति पनि व्यक्तिहरू छ नि, त्यो ठाउँ पाउनु भनेको त उहाँहरूलाई त एकदम स्वर्ग पाए जस्तो पनि हो, एकदम एकदम यथार्थ कुरो हो यो होइन।
अभाग्य।
यदि उहाँहरूले हर्क साम्पाङज्यू कुनै नकारात्मक गर्नुहुन्छ भने नि उहाँहरूको भविष्यमा राजनीतिक माहौलमा पटक्कै देख्दिनँ।
अब हर्क साम्पाङको पनि इपिसेन्टर पूर्व होइन, इपिसेन्टर पूर्व भइसकेपछि जग पनि पूर्वै हुने भइहाल्यो होइन।
हो हो हो
अब सुदन किराँतीको टिमबाट जो जो आज पार्टी एकतामा जानुभएको छ अथवा संस्कृति पार्टीको सिसिएम बन्नुभएको छ होइन, यसो हेर्दाखेरि पूर्वकै बढी देखिन्छ क्या उहाँको टिमबाट जानेहरू पनि, पश्चिमतिर त्यति समेटेको देखिँदैन होइन।
हो हो हो, एकदम सही कुरो हो।
त्यो कारण दुवैजनाको जग अथवा आधार बेस चाहिँ तपाईँको पूर्वैदेखि हो क्या, तर पश्चिमलाई प्रभाव पार्न सकिएन।
एकदम सही कुरो,
अब पश्चिमलाई प्रभाव नपारिन्जेलसम्म तपाईँको ठुलो परिवर्तन ल्याउन सकिँदैन क्या। प्रदेशमा प्रदेश नम्बर 1 मा परिवर्तन आउला होइन, राजनीतिक परिवर्तन होला, तर जसरी आज पश्चिमतिर प्रभाव कम छ त्यसले चाहिँ नि स्थानीय चुनावमा प्रदेशको चुनावमा धेरै अन्तर पार्छ जस्तो देखिन्छ। के भन्नु चाहिँ यो विषयमा चाहिँ?
एकदम सही कुरो। मैले त यतिसम्म भनेको छु होइन, काठमाडौँको कुनै एउटा वडाबाट तपाईँको वडाध्यक्ष जित्नु र होइन जित्नु भनेको चाहिँ तपाईँको चान्चुने कुरा होइन क्या। एउटा कुनै वडाबाट जित्नु भनेको पनि त्यो मान्नु होइन एउटा ठुलो क्रान्ति हो क्या। किन भन्दाखेरि पूर्वमा चाहिँ माहौल राम्रै छ, तपाईँको सामुदायिक हिसाबले पनि राम्रै छ होइन, प्लस अन्य स्थितिले गर्दा पनि त्यो ठाउँ चाहिँ राम्रै हो होइन, किनभने संसद त्यतिबाट उदाएको हो।
हो।
तर यो जस्तै काठमाडौँकै कुरा गर्छु म होइन, काठमाडौँमा एउटा माननीयले 500 भोट ल्याउनु र धरानमा तपाईँको 50,000 ल्याउनु उस्तै उस्तै लाग्छ क्या मलाई। तर सिधै कुरा भनिदिएको चाहिँ स्पष्ट रूपमा भनिदिएको मैले, त्यहाँको माहौल र यहाँको माहौल फरक छ नि त। खोटाङमा एउटा माननीयले आरएनजीले कति भोट ल्याउनु भयो होइन, त्यो भोट ल्याउनु र यो काठमाडौँको तपाईँको यो क्षेत्र नम्बर 4 मा 1000 भोट ल्याउनु भने उस्तै उस्तै हो क्या अहिलेको माहौलमा चाहिँ, रेसियोमा चाहिँ। किन भन्दा त्यहाँ त लगभग अलमोस्ट त्यहाँको त नजिकको टेरिटोरी पनि पऱ्यो होइन, सामुदायिक हिसाबले पनि नजिक एट्याचमेन्ट भयो, त्यो कुराले गर्दाखेरि त्यहाँको माहौल चाहिँ त्यो त्यस्तो नजरिया छ क्या। अब काठमाडौँमा चाहिँ के छ, यो चाहिँ तपाईँको एउटा यहाँ चाहिँ मिक्सअप छ नि त, नेपाल अधिराज्यभरि ठाउँबाट आएको छ होइन, विभिन्न ठाउँबाट आएको छ। अब खोटाङबाट पूर्वबाट आएको मान्छे यहाँ 5-10% होला, तपाईँको पश्चिमबाट आएको मान्छेहरू तपाईँ 20-25% होला, अब उत्तर दक्षिण गर्दाखेरि मिक्सअपमा हुन्छ होइन। अब पूर्वको आएकोले भोट दिएन, अरूले दिँदैन नि त यहाँ नि। त्यसले गर्दाखेरि त्यो हिसाबमा हेर्ने भन्दा चाहिँ अझै काठमाडौँमा चाहिँ होमवर्क गर्न धेरै आवश्यक छ। र मलाई लाग्छ सकेसम्म चाहिँ अब केन्द्रीय अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ नेताहरूले चाहिँ सकेसम्म होइन वर्कआउट चाहिँ अझै तपाईँसम्म सकेसम्म हुन्छ भने काठमाडौँलाई चाहिँ केन्द्रित गरेर चाहिँ होइन पश्चिममा चाहिँ वर्कआउट बढी गर्नु पर्यो।
हो हो।
किन भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको एकदम त ल्याकिङ भइरहेको छ के। अब उहाँहरूले पनि जो जो छान्नुहुन्छ, अझै छान्दा पनि तपाईँको खोटाङकै छान्नुहुन्छ, भोजपुरकै छान्नुहुन्छ होइन, त्यो देख्यो नि त प्रश्न रूपमा। त्यसो नगरेर चाहिँ बरु अब बागमती प्रदेश भयो, बागमती प्रदेशको म त के भन्छु भन्दाखेरि बागमतीभित्रकै छान्नु पऱ्यो नि त मान्छेहरू, तर त्यो पनि देखिरहेको छैन क्या, त्यो चाहिँ गलत भइरहेको छ, त्यो ट्रेन्ड चेन्ज गर्नुपर्छ हामीले होइन। र सकेसम्म तपाईँले भने जस्तो तपाईँको पश्चिम जानु पऱ्यो, पश्चिम क्षेत्रमा गएर चाहिँ त्यहाँनिर होइन वर्कआउट गर्नु पऱ्यो, टिम गर्नु पऱ्यो, संस्थागत गर्नु पऱ्यो, त्यहाँबाट आउने व्यक्तिहरूलाई चाहिँ एकदम अझै प्राथमिकता बढी दिएर नि उहाँलाई चाहिँ बरु केन्द्रमै हाल्नु पऱ्यो धेरै मान्छेहरू, ताकि त उहाँहरूले बढी काम गर्नुहुन्छ, त्यो प्रकारले पनि जानुपर्ने हुन्छ क्या। त्यसले गर्दा चाहिँ यस्तो सबै नेपालभित्रका सबै जुन जुन ठाउँमा छ त्यो ठाउँको मान्छेहरूलाई चाहिँ बराबर तरिकाले चाहिँ अगाडि बढाउनु भयो भने रिजल्ट पनि राम्रो आउन सक्छ होइन। तर पूर्वलाई मात्र फोकस गरेर पूर्वकै बढी चाहिँ तपाईँको के छ व्यक्तिहरूले तपाईँको मेन मेनलाई छान्ने होइन, अलिकति यो मिठको र तपाईँको पश्चिमलाई चाहिँ अलिकति ब्याक गर्ने हो भने त चुनावमा त राम्रो रिजल्ट आउन सक्दैन, त्यो चाहिँ यथार्थ हो, त्यसमा दुई मात्रै छैन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सकेसम्म चाहिँ मलाई लाग्छ यो जुन चाहिँ तपाईँको यो तपाईँको विशेष गरेर तपाईँको यो हाम्रो हुन्छ केन्द्रीय हुन्छ नि केन्द्रीय सदस्यहरू, त्यस्तोमा चाहिँ तपाईँको सबै यो विशेष गरेर चाहिँ यो पश्चिम क्षेत्रको लागि चाहिँ अलिकति प्रायोरिटी दिएर सकेसम्म बढीभन्दा बढी उहाँहरूलाई मौका अवसर दिएर चाहिँ अगाडि बढाउनु भयो भने त्यसले गर्दाखेरि मान्छेहरूलाई बढी तान्ने अवसर मिल्छ जस्तो लाग्छ मलाई।
हो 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 हो। होइन, पूर्वमा तपाईँको एकदम राम्रो छ, पश्चिममा बेस बसाउनलाई अलिक कसरत गर्नुपर्छ, अलिक मिहिनेत गर्नुपर्छ।
गर्नु पनि पर्छ। फेरि तपाईँको जस्तै केन्द्रीय सदस्य हेरौँ न, त्यस्तै त्यस्तै सदस्यहरू पनि प्रायः जसो पूर्वतिरकै भइरहेको छ नि त अहिले, त्यसलाई चाहिँ तपाईँको इक्वालिटीमा लानु पऱ्यो होइन, इक्वालिटीमा लानु पनि पऱ्यो, फेरि तपाईँको सबै समुदायलाई पनि इक्वालिटीमा लानु पऱ्यो, प्लस तपाईँको पश्चिममा त धेरै ब्याक छ नि त त्यो।
हो हो। होइन, अब त्यो इक्वल अथवा प्यारलल गरेर लाने भन्दा पनि जस्तै उहाँले त अब आह्वान गर्नुभएको को को चाहिँ के के गर्ने भनेर अब सम्पर्क नआइदिइसके पछाडि होइन, जस्तै अब कहीँ ठाउँ तपाईँको राई बढी भयो होला, किनभने काहीँ लिम्बू बढी भयो होला, काहीँ अन्य जात बढी भयो होला, आह्वान त खुल्ला रूपमा गरिन्छ तर उनीहरू आइदिँदैन।
तर यस्तो पनि भएको हो। यथार्थ कुरो चाहिँ एउटा के छ भन्दाखेरि जति पूर्वपट्टि वर्कआउट भइरहेछ नि पश्चिममा वर्कआउट भएको छैन नि त।
पश्चिममा त्यति भएको छैन।
जस्तै तपाईँको काठमाडौँसम्म चाहिँ आइराख्नु भएको छ होइन, काठमाडौँ र तपाईँको यो तपाईँको पूर्व पश्चिम हेर्ने भने त काठमाडौँदेखि तपाईँ पूर्व हेर्ने भने त धेरै सर्ट डिस्टेन्स हो नि त।
हो।
त्यसले गर्दा त्यो क्षेत्रमा पनि उहाँ चाहिँ एटलिस्ट होइन हाम्रो अहिलेको जो जो व्यक्ति उहाँहरूको सामग्री नगए तापनि होइन अन्य तपाईँको केन्द्रीय सदस्यज्यूहरू चाहिँ गएर त्यो ठाउँमा चाहिँ तपाईँको के गर्नु पऱ्यो, वर्कआउट गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, बेस बनाउनु पऱ्यो नि त होइन र।
काम गर्नु पऱ्यो। हो
त्यो भयो भने त तपाईँको त्यहाँ पनि संरचना राम्रै बन्दै जान्छ नि त।
हो हो
त्यो चाहिँ त्यो खटाइ चाहिँ म देख्दिनँ क्या, त्यो एकदम ब्याकमा छ। अब हर्कजी गयो भने चाहिँ हुने, अरू चाहिँ चुप लागेर बस्ने होइन नि त, अरूले पनि गएर तपाईँको चितवनतिर कार्यक्रम गर्नु पर्यो होइन, तपाईँको पोखरातिर गर्नु पर्यो होइन, च्याङ्जातिर गर्नु पर्यो, बडा बडा यस्तो कामहरू चाहिँ उहाँले गर्नुभयो भने नहेर्ने।
हो हो, हर्कको मात्रै आस नहेर्ने।
त्यही त भने त उहाँले त कतिसम्म भ्याउने र।
हो
अझै तपाईँको पूर्व अहिलेको समग्रमा हेर्ने हो भने पूर्वमा तपाईँको त्यो कामहरू हेर्नुहुन्छ भने तपाईँको 30% हुन्छ, पूर्वमा तपाईँको 80% हुन्छ भने पछिमा त 20% भइरहेको छैन क्या।
हो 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 हो।
यो तपाईँले पनि देखिरहनु भएको छ त यो। अनि त्यसले गर्दाखेरि त्यो 50-50 गराइदियो भनेतिर राम्रो हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो।
अब अहिलेको सरकारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले, कसरी बुझ्नु भएको छ त?
मैले त पटक पटक यो भनिरहेको छु कि त बालेन सरकारको कामलाई चाहिँ मैले यसो आफ्नो रूपमा व्यक्तिगत हेर्दा चाहिँ खासै नराम्रो देख्दिनँ होइन। तर उहाँ चाहिँ कहाँ चुक्नु भएको छ भन्दाखेरि अलिकति प्रक्रियामा विधानमा चाहिँ उहाँ लाने क्रममा चाहिँ उहाँ धेरै चुक्नु भएको छ, त्यसमा चाहिँ मेरो खेद प्रकट छ।
कुन प्रक्रिया, कुन विधानको कुरा गर्नु यहाँले?
जस्तै मैले चाहिँ भनेको कुनै पनि तपाईँको कुराहरू गर्दाखेरि पार्लियामेन्टद्वारा पार्लियामेन्ट अन्तर्गतै उहाँले छिराएर सबैलाई सरसल्लाह बुझेर उहाँले पारित गर्नुपर्छ क्या। डाइरेक्ट राष्ट्रपतिमा लगेर अध्यादेश लिएर चाहिँ उहाँले जुन काम गरिराख्नु भएको छ नि त्यसको चाहिँ म घोर भर्त्सना गर्दछु।
ए
ती कुराहरू चाहिँ पार्लियामेन्टमा आउनु पर्यो, पार्लियामेन्टमा सबैले आफ्नो कुरा राख्नु पाउनु पर्यो होइन। अनि सबैको कुराहरूलाई चाहिँ के आत्मसात गरेर निर्णय गराएर तपाईँको राष्ट्रपतिद्वारा साइन गरेर लाँदाखेरि सबैलाई मान्य हुन्छ नि त। तर उहाँले चाहिँ के गर्नु भएको छ, दम्ब देखाउनु भएको छ, घमण्ड गर्नु भएको छ होइन, कसैलाई मान्नु भएको छैन। अब पार्लियामेन्टको औचित्य के भन्नुहोस् त? अनि पार्लियामेन्टमा त कुनै पनि विषय आउँछ भने त सबैजना छलफल गर्ने हो, बहुमतले त्यसलाई पारित गर्ने हो नि त। आफ्नै बहुमतको सरकार छ, त्यो पनि डराएर उहाँ त्यसो गरेर गर्नुहुन्छ भने त यो त लोकतान्त्रिक भएन नि त, यो त राणा शासन जस्तै देखियो नि त। हिजोको र आजकोमा के फरक रह्यो त? त्यसले गर्दाखेरि यस्तो कुरामा चाहिँ उहाँले सकेसम्म कुनै पनि कुराले तपाईँको गर्नु निर्णय गर्नु छ भने पार्लियामेन्ट छ, पार्लियामेन्टमा लिएर चाहिँ उहाँहरूले अगाडि बढाएर गर्दाखेरि लोकतान्त्रिक हुन्छ, प्रजातान्त्रिक हुन्छ र सबैलाई चित्त पनि बुझ्छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ सुकुम्बासीको केसमा चाहिँ मैले बारम्बार भनि पनि रहेको थिएँ के भन्दाखेरि उहाँको होमवर्क एकदम कम भयो होइन, प्लस उहाँको अध्ययनले उहाँले मेन पावर जुन लाउनु पर्ने थियो अगाडि नै त्यो उहाँको धेरै तपाईँको देखिएन क्या, पटक्कै देखिएन। जसले गर्दा वास्तविक सुकुम्बासीहरूको त तपाईँको 2-3 जनाको त ज्यानै गइसकेको अवस्था छ, त्यो त जिम्मेवारी उहाँले लिनु पऱ्यो नि।
हो हो हो।
त्यसले गर्दाखेरि यस्तो कुरामा धेरै ल्याकिङ भइरहेको छ होइन। वास्तविक सुकुम्बासी त अन्यायमा परेको छ बिचरा। तपाईँ हेर्नुहुन्छ भने अहिले त्यो जेलमा बसे जस्तो महसुस गरिरहेका छन् कतिले त होइन।
होइन, तपाईँको अब जसरी हिजो जेनजी आन्दोलनको बेलामा जे जतिको ज्यान गयो त्यो ज्यान जानेहरूको जिम्मेवारी चाहिँ तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ भनेर, नैतिक जिम्मेवारी लिनुपर्छ भनेर आवाज उठायो।
हो उहाँहरूले कराउने
पछि तपाईँको यो के अरे गिरफ्तार गर्ने काम पनि गर्यो के अरे होइन।
हो
अहिले अब त्यही हिसाबले हेर्ने हो भने त होइन, अब वर्तमान प्रधानमन्त्रीकै कारणले उहाँकै आदेशअनुसार नै सुकुम्बासीहरू बस्ती भत्कियो, सुकुम्बासी बस्तीमा डोजर चल्यो।
एकदम सही।
सुकुम्बासीमा बस्तीमा डोजर चल्दाखेरि सहन नसकेर केहीले आत्महत्या गर्यो भन्ने कुरोमा आएको छ। यो कारणले त नैतिक जिम्मेवारी त लिनु पऱ्यो नि त अहिलेको प्रधानमन्त्रीले।
नैतिक जिम्मेवारीमा चाहिँ त्यही आधारमा चाहिँ टेकेर हर्क साम्पाङज्यूले राजीनामा दिनुहोस् भन्ने कारण त्यो हो क्या। मान्छेहरूले यो कुरा नबुझेको मात्र हो होइन, तर त्यसको दोषी वास्तवमा घुमाइ फिराइ गऱ्यो भने त बालेन शाह नै हो नि त।
त्यो पनि हुन्छ।
फेरि बालेन शाहले त्यो यति आदेश नदिनु भएको भए कसैको आँट लक हुन्थ्यो त, हुँदैन थियो नि त।
अर्को
त्यसले गर्दाखेरि
होइन, तपाईँको तरिका जानेको हो भने अथवा बुझेको हो भने, यदि बालेन शाह साँच्चैकै बौद्धिक थियो भने होइन, उनले चाहिँ तपाईँको त्यो सुकुम्बासी बस्तीमा डोजर लगाउनुभन्दा अगाडि कहाँ कुन ठाउँमा सुकुम्बासीलाई सिफ्ट गर्ने होइन।
हो एकदम सही कुरो।
फेरि सुकुम्बासी पनि दुई खालको छ भन्छ, हुकुमबासी र सुकुम्बासी।
हो
अब हुकुमबासीलाई छोडिदिएर छानबिन गरेर हुकुमबासीलाई छोडिदिएर वास्तविक सुकुम्बासीलाई कुन ठाउँमा सार्ने त्यो ठाउँमा पहिला बस्ने ठाउँको व्यवस्था गरिसक्ने होइन।
हो हो हो
अब त्यस पछाडि यहाँ आएर सुकुम्बासी बस्तीको मान्छेलाई भन्ने, माइकिङ गरेर भन्ने अथवा भेटेर के गरेर हुन्छ, तपाईँहरूको निम्ति फल्ना ठाउँ बस्ने व्यवस्था मिलाइदिएका छौँ, त्यहाँ आफ्नो सामान सार्नुहोस् भनेर भनिसकेपछि उहाँहरूले आफ्नो सामान सार्नुहुन्थ्यो अनि खाली रहेको ठाउँमा चाहिँ तपाईँको डोजर चलाइदिने। त्यसो गर्दाखेरि राम्रो हुन्थ्यो होइन।
हो
अब फेरि सुकुम्बासीलाई स्थानान्तरण गर्ने बित्तिकै त्यहाँ गएर एउटा सानो घर बनाइदियो होइन, चार पाँचजना आँट्ने त्यो घर बनायो, अब ल त्यहाँ बस भनेर मात्रै पनि भएन।
भएन नि त।
अब त्यहाँ जस्तै अब यहाँदेखि ककनीतिर कता कता के के बनाउला होइन, कतै धुलीखेलतिर पुग्ला कहाँ होला, त्यहाँबाट फेरि यहाँ के अरे 10,000को जागिर खानु काठमाडौँ आउनु सक्दैन होइन, स्कुलको व्यवस्था त्यो नजिक हुनु पऱ्यो।
हो हो हो
त्यो कारणले सुकुम्बासी स्थान गरेको ठाउँमा रोजगारको सिर्जना पनि गर्नु पऱ्यो, गरी खाने ठाउँ पनि दिनु पऱ्यो कि खाली जग्गा दिएर ल तिमीहरू यहाँ खेतीपाती गरेर खाऊ, तिमीहरू यहाँ बङ्गुर पाल, तिमीहरू यतिमा चाहिँ कुखुरा पाल, तिमीहरू यतिमा यहाँ भैँसी पाल, तिमीहरू यतिमा गाई पाल, तिमीहरू यतिमा खसी बाख्रा पाल, के के पाल्ने इच्छा अनुसार यो पाल, तिमीहरू यति गरी खाऊ भनेर थोरै ठाउँ पनि दिनु पर्यो, फगत घर मात्रै दिएर भएन नि त।
एकदम सही कुरो हो।
तर त्यसो नगरिकन हतार हतार सुकुम्बासी चाहिँ कहीँ आतङ्ककारी, अन्तर्राष्ट्रिय आतङ्ककारी हो कि सुकुम्बासी भनेको जघन्य अपराध गरेको अपराधी हो भने जसरी हतार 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 रत्ता रोजा चलाइयो।
सर यस्तो पनि थियो क्या, अब यो सरकार त उहाँहरूले 5 वर्षको लागि म्यान्डेट पाएको हो नि त, उहाँहरूसँग समय अझै पनि होइन।
हो हो।
सबैभन्दा चाहिँ तपाईँको के गर्नु पर्थ्यो भन्दाखेरि यो तपाईँको हामी नेपालीहरूलाई चाहिँ आधारभूत कुराहरू क्या, घाँस बाँस कपास जस्ता कुराहरूमा चाहिँ उहाँले फोकस गरेर सरकारलाई यो रणनीतिमा चाहिँ लगाएर जनताको सुविधाको लागि अगाडि बढाएको भए धेरै राम्रो हुन्थ्यो होइन।
हो हो।
उहाँले त्यो पनि गर्नु भएन। एकैचोटि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि पहिले आफू महानगरको चाहिँ तपाईँको प्रमुख हुँदाखेरि जुन विषयमा चाहिँ उहाँले जसले अवरोध गरेको थियो नि उहाँलाई प्रतिशोध साधेको जस्तो पनि देख्यो नि त। र यदि उहाँले त्यो ठाउँमा गर्नै पर्थ्यो पनि भने, सुकुम्बासी बसेको ठाउँलाई चाहिँ डोजर हाल्नु पर्थ्यो भने त उहाँले तपाईँलाई कति राम्रो कुरा गर्नु, त्यो अनुसारले उहाँलाई पहिले स्थानान्तरण गर्ने, व्यवस्थापन गर्ने होइन, अनि तपाईँको वास्तविक र हुकुमवासी र सुकुम्बासी छुट्याउने होइन। छुट्याइसकेपछि अब जो जो सुकुम्बासी छ उहाँहरू त स्वतः रूपमा गइहाल्नुहुन्छ नि त, सबै कुरा व्यवस्थापन गरिदिइसकेपछि त होइन, घाँस बाँस कपासको निम्ति सरकारले रेडी गरिदिएपछि त उहाँहरू के त्यहाँ बस्नुहुन्छ त, आफ्नो क्षतिपूर्ति पाएपछि जो पनि गइहाल्छ त होइन।
हो हो।
अब नजानेहरू चाहिँ को हुन्छ भन्दा हुकुमवासीहरू हुन्छन्, अनि उहाँलाई डोजर ड्याङ्की ड्याङ्की हान्दा केही फरक पर्थ्यो त? पर्दैन थियो। यसमा चाहिँ उहाँ 100% चुक्ने भएको हो र जतिजना बित्नु भएको छ उहाँले त्यो जिम्मा लिनुपर्छ। यदि यो हिजोको जस्तो हो भने चाहिँ देशमा अर्को क्रान्ति भएर अर्को सरकार आइसकेको हुन्थ्यो होइन। तर अब यस्तै छ, के गर्ने होइन। अब बिस्तारै अब समयले उहाँलाई पनि केही न केही कुराहरू देला जस्तो मलाई लाग्छ।
होइन, जसरी आज नीति तथा कार्यक्रमको चाहिँ बैठक चलिरहँदाखेरि बालेन शाह चाहिँ नि अथवा प्रधानमन्त्री चाहिँ बैठकमा नआउने होइन, सांसदहरूले सोधेको प्रश्नको जवाब नदिने त्यो एउटा गरिरहनु भएको छ है। यो विषयमा तपाईँ के लाग्छ, के भन्नुहुन्छ? अर्को कुरो तपाईँको कसरी तयारी गर्दैछ अरे भनेको सुनिन्छ भन्दाखेरि सम्बन्धित मन्त्रीले जवाब दिइरहनु पर्दैन, सचिवले दिए भइहाल्छ जवाब भने जसरी त्यसरी तयारी गर्दैछन् अरे भनेको सुनिन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब पार्लियामेन्ट भनेको सबै सांसदहरूको आफ्नो आफ्नो कुरा राख्ने ठाउँ हो र त्यो ठाउँमा चाहिँ प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसिसकेपछि सबैको कुराहरू सुन्न उसको कर्तव्य हो। पार्लियामेन्टमा यदि प्रधानमन्त्री सही समयमा र सही उमा उपस्थित हुँदैन भने त प्रधानमन्त्रीको कुनै औचित्य छ त? प्रधानमन्त्री नराख्दा पनि भयो त, अनि त्यो प्रधानमन्त्री हटाइदिएर प्रधानमन्त्री विहीनै भनेर घोषणा गर्दा भइहाल्यो त। त्यसले गर्दाखेरि पार्लियामेन्टमा पनि सबैजना यो देशभरिको सबै क्षेत्र ठाउँ ठाउँबाट चुनेर गएका प्रतिनिधिहरू हुन् होइन, उहाँहरूको कुराहरू सुन्न र उत्तर दिनु त प्रधानमन्त्रीको कर्तव्य हो नि त। यदि उहाँ त्यो पनि गर्नु सक्नु हो भने उहाँ कसरी प्रधानमन्त्री हुनुभयो त सबैको? त्यसले गर्दाखेरि उहाँले जुन जुन अहिले काम गरिरहनु भएको छ त्यो सरासर गलत हो होइन। उहाँ भागिराख्नु भएको छ, किन भागिराख्नु भएको छ त्यो उहाँले नै पछि उत्तर दिनु होला होइन। तर यदि उहाँ सच्चा रूपमा चाहिँ एउटा यो देशको राम्रो अथवा योग्य प्रधानमन्त्री हो भने चाहिँ जनताको प्रश्नको उत्तर दिनु उहाँहरूले अवश्य पर्छ र यसरी भाग्नु चाहिँ उहाँलाई मिल्दैन, पटक्कै मिल्दैन। एउटा कुरो त्यो होइन। अनि फेरि तपाईँको पार्लियामेन्टमा कुनै पनि तपाईँको कुराहरू त्यहाँ नीति नियमदेखि लिएर बन्दाखेरि सम्पूर्ण कुरा राख्दाखेरि त प्रधानमन्त्री हुनु परेन, उहाँले सुन्नु परेन।
हो।
यतिसम्मदेखि राष्ट्रपति जस्तो एउटा गरिमा पोस्टको मान्छेले दुई चार शब्द बोल्दाखेरि प्रधानमन्त्री जुरुक्क उठेर हिँड्ने, यो त साह्रो खेलटटा भयो नि त। बालेन सरकार, बालेन जस्तो प्रधानमन्त्री योग्य दक्ष युवा केटा भनेर सम्पूर्णले गर्व गरेको मान्छेले यस्तो अनैतिक काम गर्नु त सरासर गलत हो नि त। यो त तपाईँको एउटा राष्ट्रपति भनेर त कमसेकम एउटा त्यो व्यक्तिभन्दा पनि एउटा पोस्ट हो नि त, त्यो पोस्टको सबै त उहाँले खिली उडाउनु भयो क्या। र सही ठाउँमा पनि कुनै कुनै बेलामा आएरखेरि उहाँले बोल्नुपर्ने ठाउँमा पनि उहाँ बोलिदिइराख्नु भएको छैन, उहाँ भागिराख्नु भएको छ नि त।
अब यही विषयलाई लिएर
ल सुन्नु त, ल यो विषयमा उहाँ त्यहाँबाट छलेर भागेर के सुकुम्बासी घर बनाउनु जानु भएको छ त होइन? दुःख परेका मान्छेहरूलाई उहाँले साथ सहयोग गर्नुभएको छ त?
हो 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 हो
यो कहाँ हुनुहुन्छ त उहाँ? नि लु भन्नुहोस् त, उहाँ काम के भन्नु नि त? लु काम चाहिँ के भयो त? लु प्रधानमन्त्रीको लु भन्नु त मलाई, प्रधानमन्त्रीको काम के भन्दाखेरि जनतालाई डेलिभरी दिने र पार्लियामेन्टमा आएर सबै सांसदहरूको कुराहरू सुनिदिने, के के कुराहरू आएको छ त्यसलाई सम्बोधन गरिदिने, भनिदिने, मिलाएर अगाडि बढाउने, देशमा विभिन्न ठाउँमा चाहिँ तपाईँको कुनै समस्याहरूसम्म त्यहाँ गएर पहल गरिदिने, त्यो कुनै देख्नु भएको छ उहाँले?
हो हो।
लु भन्नुहोस् त। अनि एउटा सुकुम्बासीको घरमा गएर सान्त्वना दिन सक्नु भएको छ उहाँले? त्यसले गर्दाखेरि के भन्छु भन्दाखेरि अहिलेको समयमा चाहिँ बालेन शाह होइन, यो कुरामा चाहिँ उहाँ चुकेकै हो र उहाँ सुध्रेर जानुपर्छ। यस जानु भएन भने नत्र भए उहाँलाई यो 5 वर्षमा चाहिँ धेरै हानि हुनेवाला सम्भावना देख्छु। अहिले तपाईँले तत्कालीन देखिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा हेर्नुहोस्, अहिले तपाईँको राजसभाको जो जो नेताहरू पुगिराख्नु भएको छ नि उहाँलाई लहडिरहेको अवस्था पनि छ क्या, यसले गर्दा नि त हो नि। हिजोसम्म तपाईँको एकजना मान्छे आएर सडकमा कराएको थिएन नि त, अहिले सुकुम्बासी प्रकरणमा हेर्नुहोस् त मान्छेहरू लाखौँजना मान्छे आएर कराउन सुरु गरिसके। त्यसले गर्दाखेरि सुध्रिनुहोस् भन्ने चाहिँ उहाँलाई म सुझाव छ। र सकेसम्म चाहिँ तपाईँले तपाईँको उत्तरदायित्व जनताप्रति चाहिँ हुनु पर्यो क्या सबैभन्दा बढी, होइन? पार्लियामेन्टमा तपाईँ नदेखिने, जनताको सामु पनि नदेखिने, अनि तपाईँ कुन दुलोमा हुनुहुन्छ? प्रश्न भयो नि त यो, होइन? कि नेपालमा तपाईँ हुनुहुन्न कि त, कि कहाँ हुनुहुन्छ त, होइन? प्रधानमन्त्री हुनु त आउनु पर्यो नि त ठाउँमा। त्यसैले गर्दाखेरि प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो
तर हर्क साम्पाङले यो विषयमा प्रधानमन्त्री संसद आउनुपर्छ, प्रश्नको उत्तर दिनुपर्छ, जवाबदेहिता बन्नुपर्छ भनिरहँदाखेरि हर्क साम्पाङलाई चाहिँ नाना थरी लान्छना लगाउँदै होइन, के के भन्दै गाली गर्छन्।
सर यस्तो छ, हर्क साम्पाङले जुन जुन पार्लियामेन्टमा जुन कुराहरू राख्नु भएको छ नि, त्यसले गर्दा उहाँको एउटा भ्यालु चाहिँ धेरै माथि बढेको छ के। पहिले पहिले मान्छेहरूले बरु हर्क साम्पाङलाई धेरै क्रिटिसाइज गर्थे, तर जुन दिनदेखि हर्क साम्पाङले पार्लियामेन्टमा बोल्नु सुरु भयो नि, त्यहाँदेखि तपाईँको पक्का सच्चा नेपाली र बुझ्ने नेपालीले नि उहाँहरूलाई नराम्रो भनेको पटक्कै पाइँदैन।
हो।
र जो जसले भनेको छ उहाँहरू चाहिँ सायद पैसामा बिकेर उहाँहरू तपाईँको दुनियाँ मिडिया प्रचारबाजी गरेको प्रश्न देखिन्छ, होइन? तर हर्क साम्पाङले जे भनेको छ नि त्यो सत्य र यथार्थ कुरो हो, त्यो चाहिँ एकदम सत्यता कुरो हो, त्यसमा कुनै छैन, त्यो सबैले बुझिसकेको छ अहिले भन्ने हो भने, होइन?
हो।
सबैलाई थाहा छ फेरि, होइन त? अनि त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँलाई विरोध गर्ने भनेको चाहिँ त्यो एउटा सामूहिक श्रममा एउटा गुटबन्दी हुन्छ, पैसा परिचालन गरेर उहाँलाई भन्ने हो, तर फेरि उहाँलाई पनि थाहा छ फेरि, होइन? हर्क साम्पाङ ठिक छ भन्ने कुरो चाहिँ फेरि
अब कुलमान घिसिङसँग पनि पार्टीकता हुने चर्चा चाहिँ चलिराखेको छ। तपाईँहरूलाई त्यस्तो केही बाहिरबाट कहीँ केही त्यस्तो हल्ला सुन्नु भएको छ?
होइन, प्रयास चाहिँ जारी नै छ। किन भन्दा कुलमान घिसिङज्यू जो हुनुहुन्छ, उज्यालो नेपालको जो हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई पनि यसमा चाहिँ तपाईँको मिक्स गरेर जाँदा, गाभेर जाँदा, मिलाएर जाँदा राम्रो हुन्छ। अझै स्थानीय तह आउँदैछ, होइन? त्यसमा राम्रो एउटा रिजल्ट आउन सक्छ। मलाई लाग्छ सकेसम्म यो प्रक्रिया पनि मिलोस् चाँडै नै भन्ने पनि मेरो शुभकामना छ सर। ढिलो चाँडोमा पनि आउने नै हुन्छ, नत्र भन्दाखेरि अर्को त कुनै विकल्पै छैन नि त।
आउनै पर्छ है।
मैले पनि भनिसकेँ, नेपालमा दुईवटा पार्टीको चाहिँ अब केही टर्मसम्म चाहिँ यो पार्टीलाई कसैले हलाउन सक्दैन। एउटा रासोपा नै हो, एउटा चाहिँ श्रम संस्कृति हो, होइन? रासोपाले राम्रो काम गरेर भयो भने उहाँलाई धेरै नै फाइदा हुन्छ, होइन? यदि गलत काम गर्नुभयो भने चाहिँ प्रतिफलको रूपमा आउने भनेको तपाईँको श्रम संस्कृति।
कस्तो गर्दैछ त राजसभाले? गलत कि राम्रो काम गर्दैछ? सुरुवाती फेजमा छ अहिले सरकार होइन?
अहिलेको फेजमा चाहिँ यस्तो छ, बालेन शाहमा चाहिँ के छ भन्दाखेरि उसले जुन जुन कुराहरू लिएको छ नि, त्यसमा पनि केही कुरा धेरै राम्रा पनि छन्। जस्तै तपाईँको एसएलसीको रिजल्टहरूदेखि लिएर, होइन, तपाईँको यो राजनीतिक नियुक्तिकरणहरू सबै खारिज गरेको छ, होइन? एनजिओ आइन
अनि जस्तै राजनीतिको कुरामा क्या, जस्तै अरू दलको सरकार हुँदाखेरि गरेको नियुक्ति चाहिँ राजनीतिक नियुक्ति हुने, अनि उसको दल अथवा उसको दलको नेतृत्वमा सरकार हुँदा चाहिँ गरेको नियुक्ति राजनीतिक नियुक्ति नहुने।
हो हो
अब जस्तै थुप्रै कुलपतिहरू, प्रज्ञा प्रतिष्ठानतिर यस्ता थुप्रै थुप्रै प्राज्ञहरू बौद्धिक जगतबाटै तपाईँको नियुक्ति गर्ने गरिन्छ नि त होइन? लोकसेवा भिडाएर ल्याउने कुरो हुँदैन उहाँलाई।
हो हो हो
अब त्यो कसरी के गर्ने भन्ने पनि छ क्या त। जस्तै यहाँनिर यहाँ पनि आफ्नैलाई हेर्नुपर्ने रहेछ भन्ने, जस्तै सभामुखले त्योभन्दा अगाडिका सचिवलाई हर्क राज राई भन्ने एकजना सचिवलाई हटाएर फेरि आफू अनुकूलको ल्याउनु भयो। प्रधान न्यायाधीश नियुक्तिमा पनि चौथो वरीयताकोलाई सिफारिस गर्यो र अहिले नियुक्ति पनि भइसक्यो भन्ने कुरो पनि छ होइन? अनि त्यही प्रधान न्यायाधीशको नियुक्ति चाहिँ ले गर्दा नै अहिले रवि जीवी छविहरूले तपाईँको उनीहरूको मुद्दा फिर्ता भयो।
अब
अनि तपाईँको अब रवि छवि जीवीले सहकारी ठगेको होइन, उहाँहरूले हिनामाना गरेको होइन भने कसले हिनामाना गरेको भनेर प्रश्न त उठाइरहेको छ जनताले।
एकदम होइन, एकदम तपाईँले सही कुरा गर्नुभयो चाहिँ। अब त्यसैले त उहाँले जुन जुन यो राजनीतिक नियुक्तिबाट गरेको सबै खारिज गर्नुभयो नि, अब यसमा कस्तो मान्छे आउँछ भन्ने रहन्छ क्या प्रमुख तपाईँको बुझ्ने कुरो चाहिँ नि।
होइन, अहिले त अप्सन नभएर त्यही पहिला अध्यादेशबाट ल्याएर हटाइएको कुलपतिहरू अथवा त्यो प्राज्ञज्यूहरूलाई नै होइन, बौद्धिक जगतहरूलाई नै फेरि नियुक्ति दिइरहनु भएको छ क्या उहाँहरूले, अर्को व्यवस्था नभइसम्मको लागि भनेर नियुक्ति दिइरहनु भएको छ क्या अहिले भर्खरै।
त्यो अब फेरि उहाँहरूले पनि त्यसो गर्दाखेरि एउटा फर्मेट बनाएर स्वतन्त्र रूपमा उहाँले ल्याउनु सक्नु भएन भने त उहाँहरू स्वतः उहाँहरू पनि के भयो, च्वाल्लमा डुब्नुभयो।
फेलर हुन्छ।
उहाँहरू स्वतः रूपमा उहाँ पनि त सरकार पनि त तपाईँको एकदम घटिया भएर जान्छ नि त। त्यसले गर्दाखेरि त्यहाँ त्यसले गर्दा खारिज चाहिँ गर्नुभयो, ठिक छ, म पनि सम्मान गर्छु, होइन? तर कस्तो मान्छे नियुक्त गर्नुहुन्छ भन्ने प्रश्न रहन्छ क्या। अब त्यहाँ चाहिँ तपाईँको त भन्नुभयो, तपाईँ 4 नम्बरको चाहिँ तपाईँको प्रधान न्यायाधीशलाई चाहिँ अहिले अगाडि सार्नुभयो नि, आफ्नो फाइदाको लागि देख्यो नि त लगभग त, होइन?
हो।
अब यस्तै गर्नुहुन्छ भने त स्वतः रूपमा उहाँहरूको पार्टी पनि के हुन्छ, सुहा भएर जान्छ। त्यो त यता कुरो होइन।
हो।
त्यसले गर्दाखेरि अब एक दुईवटा कुरा त आइरहेको छ, होइन? त्यो पनि हेर्दै जाउँ, होइन, कस्तो कस्तो कामहरू गर्नुहुन्छ, होइन? त्यही कारणले पहिले पहिले तपाईँको जति पनि पार्टी दलहरूले त्यही काम गरेको हुनाले चाहिँ उहाँहरू सुवा भएर जानुभयो होइन, र उहाँहरू पनि त्यसरी जानुहुन्छ भने त आफ्नो खुट्टामा आफै बन्चरो हान्छ भन्नु केही छैन होइन। तर सकेसम्म यो यस्तो काममा चाहिँ उहाँहरूले पनि सचेत भएर काम गर्न पनि उहाँलाई म अनुरोध छ होइन। किन भन्दाखेरि सकेसम्म म चाहिँ के भन्छु भन्दा 5 वर्ष चाहिँ राम्रै प्रकारले उहाँहरूलाई दिएको जनताले दिएको म्यान्डेट अनुसार नै होइन काम गरून् भन्ने चाहिँ मेरो पनि उहाँहरूलाई सुझाव छ।
हस्, thank you sir यहाँलाई।
धन्यवाद सर, धन्यवाद।